अष्ट्रेलियाका आदिवासीहरू को थिए? किन ब्रिटिसहरू अपराधी र सैनिक जहाज लिएर अस्ट्रेलिया आइपुगे? कसरी नरसंहार, महामारी र भोकमरीले झन्डै आदिवासीहरूको अस्तित्व नै मेटियो? अस्ट्रेलियाभित्र लुकेको एउटा कालो इतिहास, जसलाई बुझ्ने प्रयास गर्दैछौँ आजको स्टोरी नेपाली बक्समा। एबोरिजिनल यो शब्दले केवल अस्ट्रेलियाको एउटा जाति मात्र होइन, दुनियाँकै सबैभन्दा पुरानो निरन्तर बाँचिरहेको मानव सभ्यतालाई जनाउँछ। करिब 65,000 वर्ष अघिदेखि नै अस्ट्रेलियामा मानव बसोबासको प्रमाणहरू भेटिएका छन्। वैज्ञानिक र पुरातात्विक अध्ययनले देखाउँछ तिनीहरू अफ्रिकाबाट दक्षिण पूर्वी एसिया हुँदै अस्ट्रेलियामा आइपुगेका थिए। त्यो समयमा समुद्रको पानीको सतह अहिलेभन्दा धेरै तल थियो, जसले गर्दा एसियाबाट अस्ट्रेलिया जान सम्भव थियो। उनीहरू पुराना डुङ्गा चढेर यहाँ आएका थिए भन्ने वैज्ञानिक मान्यता छ। अस्ट्रेलियामा 200 भन्दा बढी भाषा र 500 भन्दा बढी जनजातिहरू बसोबास गर्थे। ब्रिटिस आउनु अघि अस्ट्रेलियामा आदिवासी जीवनशैली अत्यन्तै समृद्ध, विविध र साइन्टिफिक थियो। उनीहरू प्रकृति, पहाड, रुख र जनावरसँग आत्मीयता राख्थे। उनीहरूले हजारौँ वर्ष अघि नै गुफा र ढुङ्गामा चित्र बनाए। यिनमा जनावर, मानिस र धार्मिक कथाहरू चित्रित गरिएका छन्, जुन आजसम्म सुरक्षित छ। आधुनिक समयको डट पेन्टिङ शैलीमा उनीहरूले हजारौँ साना बिन्दुहरू प्रयोग गरेर विशेष चित्र बनाउँथे, जसले आदिवासी कथा र संस्कार झल्काउँथ्यो। आदिवासीहरूको सङ्गीत विशिष्ट छ। डिजरिडु, जुन उत्तरी अस्ट्रेलियामा उत्पत्ति भएको अत्यन्तै पुरानो बाजा हो। यसको तान्त्रिक धुन, कथावाचन र धार्मिक अनुष्ठानमा प्रयोग हुन्थ्यो। डिजरिडुको धुन सुन्दा धेरैलाई जङ्गल, प्रकृति र गहिरो आध्यात्मिक ऊर्जा र तान्त्रिक अनुभूतिसँग जोडिएको महसुस हुन्छ। उनीहरूको आफ्नै मौलिक नृत्य शैली पनि छ, जसले उनीहरूको पुर्खाहरूले पृथ्वी, जनावर र सृष्टि कसरी सिर्जना गरे भन्ने कथा प्रस्तुत गर्छ र यो नृत्य नयाँ पुस्तामा सुम्पिने गरिन्छ। उनीहरूको आविष्कारमा बुमराङ उल्लेखनीय छ, एक किसिमले फ्याँकेपछि फिर्ता आउने हतियार, जुन शिकार, मनोरञ्जन र युद्धमा प्रयोग हुन्थ्यो। उनीहरूद्वारा बनाएका फिस ट्र्याप्स संसारकै पुराना मानव निर्मित संरचनामध्ये पर्दछन्। प्राकृतिक खोला र नदीमा ढुङ्गा र काठ मिलाएर विशेष ढाँचामा यस्ता संरचनाहरू बनाइन्थ्यो, जसले माछालाई एउटै ठाउँमा थुनेर सजिलै समात्न सकिन्थ्यो।
For years, people saying Aboriginals were only hunters and gatherers, right? So our people, they designed the fish traps, which makes us architects. Our people built the fish traps, which makes us builders. Our people looked after those waterways, which makes us river environmentalists and also fish farmers.
अस्ट्रेलियाभरि आदिवासीहरूको व्यापार र सम्बन्ध फैलिएको थियो। उनीहरूले काठका सामान, गीत र संस्कारहरू निकै टाढासम्म साटासाट गर्थे। ब्रिटिसहरू अस्ट्रेलियामा भारतमा हमला गरेको 31 वर्षपछि र नेपालमा हमला गर्नुभन्दा 26 वर्ष अघि आएका थिए। 1788 जनवरी 26 तारिक आदिवासीहरूको जिन्दगीको कालो दिनहरू सुरु भयो। क्याप्टेन आर्थर फिलिपको नेतृत्वमा 11वटा ब्रिटिस जहाज करिब 1400 मानिससहित अस्ट्रेलियामा पहिलो पटक उत्रियो, जसमध्ये 750 जना अपराधीहरू थिए। यसअघि ब्रिटेनले आफ्ना थुप्रै सजाय पाएका अपराधीहरू उत्तर अमेरिकी उपनिवेशहरू, खास गरी भर्जिनिया, जर्जिया, मेरील्यान्ड जस्ता ठाउँमा करिब 1,60,000 भन्दा बढी पठाएको थियो। यो काम ट्रान्सपोर्टेसन पोलिसी अन्तर्गत हुन्थ्यो, जसका कारण बेलायती जेलका थुप्रै अपराधीहरू अमेरिकामा निर्वासित हुन्थे। तर 1783मा अमेरिकी स्वतन्त्रतापछि, अर्थात् ब्रिटेनले आफ्नो उपनिवेश गुमाएपछि यो विकल्प बन्द भयो। अब ब्रिटेनकै जेलहरू अत्यन्तै भरिन थाले। अवस्था नियन्त्रणभन्दा बाहिर गयो। त्यसैले ब्रिटिस सरकारका लागि देश निकाला भएका अपराधीहरूको गन्तव्य खोज्नु जरुरी भयो। यसैलाई आधार मानेर अस्ट्रेलिया नयाँ पेनल कलोनी अर्थात् अपराधी पठाउने उपनिवेशको रूपमा चुनियो। यसरी कैदी, सैनिक, सरकारी कर्मचारी र केही स्वतन्त्र नागरिक मिलेर सिडनीमा बसोबास सुरु गरे। अस्ट्रेलियामा अवतरणपछि ब्रिटिसले टेरा नलिस घोषणा गरे। टेरा नलिस अर्थात् कसैको स्वामित्व नभएको भूमि। तर वास्तविकता फरक थियो। ब्रिटिसहरूले आदिवासीहरू पहिल्यैदेखि बसोबास गर्दै आइरहेको र यो भूमि उनीहरूको हो भन्ने कुरालाई बेवास्ता गरे। त्यसपछि सुरु भयो उपनिवेशको विस्तार।
ब्रिटिसहरूले सामुदायिक जमिन, नदी, घाँसे मैदान, शिकार स्थलहरू कब्जा गर्न थाले। आदिवासीहरूमा भाषा, संस्कृति साटासाट गर्ने, शिकार स्थलहरू साझा गर्ने जस्ता परम्परा सामान्य थिए। तर ब्रिटिसहरूले उनीहरूका शिकार क्षेत्र र जमिन कब्जा गरेपछि आदिवासीहरू आफ्नै ठाउँ छोड्न बाध्य भए। यसका कारण जग्गा र शिकार स्थलका लागि विभिन्न आदिवासी समूहबीच आपसी द्वन्द्व र सङ्घर्ष बढ्न थाल्यो। आदिवासीहरू आफ्नो ठाउँबाट विस्थापित भई जङ्गल, पहाड जस्ता दुर्गम स्थानमा बस्न बाध्य भए। यति मात्र होइन, ब्रिटिसहरू अस्ट्रेलिया आउँदा उनीहरूले केवल हतियार मात्र ल्याएका थिएनन्, साथमा अनेकौं रोग र महामारी पनि ल्याएका थिए। पहिलोचोटि स्मल पक्स, इन्फ्लुएन्जा र दादुरा लगायतका रोगहरूले आदिवासी समाजमा महामारी ल्यायो, जुन रोगहरू आदिवासीले न कहिले सुनेका थिए न देखेका थिए। प्राकृतिक प्रतिरक्षा नभएकाले कतिपय क्षेत्रमा एकै पुस्ताका 80 देखि 90% आदिवासीहरूले ज्यान गुमाए। बाँकी रहेका धेरै भोकमरीका कारण मरे। ब्रिटिस आउनुभन्दा अगाडि अस्ट्रेलियामा 7 देखि 10 लाख आदिवासी जनजातिहरू बसोबास गर्थे भन्ने अनुमान छ। तर महामारी, आपसी सङ्घर्ष र ब्रिटिसहरूले गरेको हत्या, नरसंहारका कारण उनीहरूको जनसङ्ख्या घट्दै गयो। 20औं शताब्दीमा पुग्दा यो सङ्ख्या घटेर करिब 80,000देखि 1 लाख जति मात्र बाँकी रह्यो। यस समयमा अस्ट्रेलियाका आदिवासीहरूमाथि कम्तीमा 400वटा छुट्टा छुट्टै नरसंहार भएको प्रमाणित भएको छ। यी नरसंहारहरू गोली हानेर, खानामा विष मिसाएर र नयाँ रोगहरू फैलाएर गरिएका थिए। यी घटनाहरूमा 10देखि 14,000 मानिसले ज्यान गुमाएका थिए। तर ऐतिहासिक अभिलेखहरू अपुरो भएकाले वास्तविक मृत्यु सङ्ख्या अझ बढी हुन सक्ने सम्भावना छ। यसैबीच अस्ट्रेलियाको लगभग प्रत्येक राज्यमा 2 शताब्दीभन्दा बढी समयसम्म आदिवासी र ब्रिटिसहरूको फ्रन्टियर वार्स अर्थात् सिमाना युद्ध चलिरह्यो। युद्ध, हिंसा र रोगसँगै छलकपट, विश्वासघात र सभ्यता स्थापनाको नाममा सरकारी हस्तक्षेपहरू बढ्दै गए। सरकारले ठूलो भूभाग जबरजस्ती लिएर आदिवासीहरूलाई जबरजस्ती इसाई धर्ममा परिवर्तन गराइयो। साथै उनीहरूको बसोबास र गतिविधि कडाइका साथ नियन्त्रण गरिन्थ्यो। भाषा, धर्म, रीतिरिवाज र सांस्कृतिक उत्सवहरूमा पनि प्रतिबन्ध लगाइयो। 1880देखि 1970सम्मको स्टोलन जेनेरेसन्स नीति अन्तर्गत हजारौं आदिवासी बालबालिकाहरूलाई जबरजस्ती परिवारबाट छुट्याएर अनाथालय, चर्च वा गोरा परिवारमा पठाइयो। यसले दुई पुस्तासम्म गहिरो सांस्कृतिक, भावनात्मक र सामाजिक घाउ छोड्यो। यस्तो परिस्थितिमा समेत आदिवासीले आफ्नो पहिचान, संस्कृति र गौरव जोगाउन निरन्तर सङ्घर्ष गरे। उनीहरूले कहिले हार मानेनन्। अस्ट्रेलियामा अहिले लगभग 8 लाख जति आदिवासीहरू बसोबास गर्छन्, जुन कुल जनसङ्ख्याको 3.8% मात्रै हो। उनीहरू सहरी, ग्रामीण र दुर्गम क्षेत्रमा बसोबास गरे पनि शिक्षा, स्वास्थ्य, रोजगारी र जीवनशैलीमा गहिरो असमानता छ। अन्यको तुलनामा उनीहरूको औसत आयु 8देखि 10 वर्ष कम छ। साथै स्वास्थ्य समस्या, आत्महत्या र कारागारमा पर्ने दर समेत निकै उच्च छ। तर आज अस्ट्रेलिया पुनर्जागरणतर्फ अघि बढिरहेको छ। 2008मा अस्ट्रेलियाका त्यति बेलाका प्रधानमन्त्री केभिन रडले स्टोलन जेनेरेसन्सका पीडित आदिवासी र टोरेस स्ट्रेट आइल्यान्डरहरूप्रति औपचारिक क्षमायाचना गरे।
We apologise, especially for the removal of Aboriginal and Torres Strait Islander children from their families, their communities and their country.
1967को जनमत सङ्ग्रहले आदिवासीलाई पहिलो पटक जनगणनामा समावेश हुने अधिकार दिलायो र 1992को माबो डिसिजनले टेरा नलियसको गलत विश्वास तोड्दै भूमिमा अधिकार फिर्ता गरिदियो। आदिवासी कला, भाषा, नृत्य र परम्पराले विश्वव्यापी पहिचान पाइरहेको छ। उनीहरू शिक्षा, स्वास्थ्य र व्यवसायमा आफ्ना अधिकार र आत्मसम्मान पुनः स्थापित गर्दैछन्। यो कथा केवल आदिवासीहरूको पीडाको कथा मात्र होइन, धैर्य, पुनर्जागरण र भविष्यप्रतिको विश्वासको यात्रा हो, जुन नयाँ पुस्तामा निरन्तर बगिरहेको छ। तपाईँहरूलाई यो भिडियो जस्तै हिस्ट्री सम्बन्धी अरू भिडियो पनि हेर्न मन लाग्यो भने तल कमेन्ट गर्नुहोला। अनि यो भिडियो यहाँसम्म हेर्नुभयो, अब त्यति बेला यो प्लेलिस्ट पनि चेकआउट गर्नुहोला, यसमा अरू पनि इन्ट्रेस्टिङ भिडियोहरू छ। अनि अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यति दिनको लागि thank you very much, take care.